द्वन्द्वले, गाली गलौजले मानिसलाई अस्थिर बनाउँदछ, हाम्रो बुद्धिलाई पनि अस्थिर बनाउँदछ। व्यक्ति व्यक्ति बन्दै समाज अस्थिर बन्दछ, समाज हुँदा हुँदै संसार अस्थिर बन्दै गयो भने तपाईँ हाम्रो मृत्यु पशुको जस्तै हुन्छ। त्यस कारणले गर्दा मानव जीवन र पशुको जीवनमा धेरै फरक पर्दछ। हाम्रो जन्म पनि मानवीय भएर जन्मिएका, मर्दा पनि मानवीय भएरै मर्नु पर्दछ। यो म यहाँलाई निवेदन गर्न चाहन्छु, यो सन्देश म यहाँलाई दिन चाहन्छु। यो सन्देश हजुरहरूले मात्र सुन्ने होइन, सबैलाई प्रवाहित गर्नुपर्दछ। आजदेखि उपरान्त तपाईँका ती सामाजिक सञ्जालमा, फेसबुकमा कसैलाई गाली गलौज गरेका अथवा कसैलाई त्यस्ता प्रकारले गएर हेर्दा अथवा सुन्दा पनि भित्र चित्त दुख्ने खालका स्ट्याटसहरू छन् भने डिलिट गरिदिनु, त्यस्ता खालकालाई सेयर पनि नगर्नु। राम्रा राम्रा समाचार सेयर गर्नु, राम्रा राम्रा प्रवचनका कुराहरू सेयर गर्नु, जुन कुराहरू अरूले सुन्दा पनि आहा कति आनन्द मान्न सकोस्, तपाईँको व्यक्तित्व विकास भएर जाने हो। व्यक्ति कस्तो छ भन्ने कुरा जान्नको लागि आजकल सामाजिक सञ्जाल हेरेपछि थाहा हुन्छ, उसको पहिचान नै सामाजिक सञ्जालबाट हुन्छ। उसका सामाजिक सञ्जालका स्ट्याटसहरू पढेर, उसका ती भिडियोहरू हेरेर, उसका सबै विचारहरू हामीले त्यहाँ भावहरू बुझ्न सक्दछौँ। आजबाट हामी सकारात्मक विचारतिर लागौँ, सकारात्मक सोचौँ, सकारात्मक भाव राखौँ, दोषबाट रहित बनौँ। यदि यति कुराहरू बिस्तारै बिस्तारै गर्दै गयो भने पहिला यसलाई सिद्ध गरौँ, त्यसपछि के गर्ने फेरि अर्को पटक आएर हामी बताउँला यहाँहरूलाई। एकैपटक यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्यो भने के गर्ने के नगर्ने अलमलमा परिन्छ। एक दुईवटा कुराबाट हामी सुरुवात गरौँ अनि यो के हुन्छ, संसार फेरि सत्ययुगतिर लाग्दछ, सत्ययुग देख्न पाइन्छ फेरि। सताम सत्ययुगम साक्षात् सर्वदैव सताम कलिया। शास्त्रहरूमा के बताएको छ भने जो व्यक्तिको दृष्टि दोषरहित छ, जो व्यक्तिले परमात्मालाई मान्दछ, भगवानलाई मान्दछ, ईश्वरलाई मान्दछ, आफ्ना व्यवहार पनि गर्दछ, यो तन समाजको लागि, संसारको लागि, मन परमात्माको लागि यदि जसले दिन्छ भने त्यो व्यक्तिको लागि कलियुग पनि सत्ययुग जस्तै लाग्दछ गरे। हेर्नुहोस् है, सताम सत्ययुगम साक्षात् सर्वदैव सताम कलि। जो व्यक्ति अध्यात्मबाट रहित छ, जो व्यक्ति भौतिकवादको चपेटामा चुर्लुम्म डुबेको छ, जसलाई अध्यात्मले अलिकति पनि स्पर्श गरेको छैन, त्यसको लागि सत्ययुग पनि कलियुग बराबर लाग्दछ। साक्षात् सर्वदैव सताम कलि। त्यस कारणले गर्दा हामी यो कलियुगबाटको दोषबाट बच्नको लागि, यो कलियुगबाट पनि शान्ति पाउनको लागि हामी विचारलाई अलिकति बदल्न पर्दछ। हेर्दा पनि, युट्युबमा गएर हेर्दा पनि हामीले सकेसम्म अध्यात्म प्रवचनहरू सुन्ने, सुन्न त सुन्ने, तर कसको सुन्ने फेरि यो पनि दुविधाको कुरा छ। एउटै कुराहरू 100जना वाचन गर्नेले अनेक प्रकारका भनिदिन्छन्, के हो के हो, कसको मान्ने कसको नमान्ने। त्यो अब त्यसको लागि हजुरहरू आफैले छान्न पर्दछ, कसले बोलेको कुरा सत्य हो, कसले शास्त्र सम्बद्ध कुराहरू बोलेको छ, त्यस्ता कुराहरू पहिल्याउने पहिचान गर्ने हजुरहरूले नै हो। हामीले भन्न मिल्दैन, हामीले आफूमा अहङ्कार गर्न मिल्दैन। म गुरु हो, मेरा प्रवचन सुन्न पर्दछ भन्न थाल्यो भने हामी अहङ्कारी भइन्छ, हाम्रो लक्षण र स्वभावले दिँदैन। त्यस कारणले गर्दा छान्ने हजुरहरूले हो, सत्य कुराहरू सुन्ने अनि प्रवचन सुन्ने, भगवानका धुनहरू सुन्ने, बिहान उठेर कीर्तन सुन्ने, घर घरमा सबैका कोठा कोठामा ती अङ्ग्रेजी गानाहरू बजाएर दिमागलाई ह्याडे गराउनतिर लाग्यो भने डिप्रेसनमा पुगिन्छ। त्यस कारणले गर्दा हामी हाम्रै संस्कृतिका, हाम्रै सङ्गीतका, हाम्रै नादका यस्ता खालका सङ्कीर्तनहरू सुन्ने बानी बसाल्यो भने तपाईँका घरमा बिस्तारै बिस्तारै शान्तिको बास हुँदै जान्छ र भगवानको बास पनि हुन्छ। हजुर हाम्रो बाटो खुल्दै जान्छ, कसैले खुलाउनै पर्दैन, भगवानले खुलाइदिएको बाटो नै तपाईँ हाम्रो लागि पर्याप्त हुन्छ। त्यस कारणले गर्दा रुनु छ भने पनि परमात्माको अगाडि आएर रुने, यदि खुसी बताउनु छ, खुसीका कुरा सुनाउनु छ भने भगवानलाई सुनाउने हो। हामी के गर्दछौँ, दुःख परे पनि अर्कालाई सुनाएको छ, सुख परे पनि मलाई त यस्तो भयो, म त बहुत सुखी छु, मलाई सबै कुराहरू पुगेको छ भनेर बताइयो भने फेरि के हुन्छ, त्यही शत्रु पल्टिन्छ फेरि। यस्तो छ यहाँ।
त्यस कारणले गर्दा सुखका कुरा सुनाउनु छ भने पनि परमात्मालाई गएर सुनाउने, दुःख सुनाउनु छ भने हे प्रभु परमात्मन आज मलाई दुःख पर्यो म के गरौँ भनेर भगवानको अगाडि आएर रुने हो। यदि यो अभ्यास हामीले गर्दै गयो भने सनै सनै हाम्रो गति बन्दै जान्छ, हामी आफ्नो बाटो पहिलाउन सक्दछौँ। हर हर महादेव। ल बाबु, अब एउटा सुन्दर भजन हाम्रा भक्तहरू बस्दा बस्दा सुन्दा सुन्दा पनि दिक्क भयो कि क्या हो।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।